लथालिङ देशको भताभुङ चाला। हाम्रो देशको सरकारको त्यही छ, किनकि एउटा जाबो गभर्नरको नियुक्ति गर्न नसक्ने सरकार जो कार्यकारी डिसिजनबाट हुन्छ, एउटा मन्त्री परिषदको निर्णयबाट हुने हो, तर दुई दलको झगडाले भाग बन्डाले अहिलेसम्म पुगेन, अहिलेसम्म नियुक्ति भएन। त्यसको आर्थिक इम्प्याक्ट कति पर्छ ब्याङ्कहरूमाथि या पुरा होल फाइनेन्सियल सिस्टममा, त्यो सरकारलाई मतलब छैन। मतलब यति मात्र छ कि म आफ्नो कार्यकर्ता राख्छु र फाइनेन्सियल सेक्टर कब्जा गर्छु। अर्कोलाई पनि त्यही छ कि म आफ्नो कार्यकर्ता राख्छु। यो कार्यकर्ताहरूको देश भयो कि नेपाली जनताको पनि देश हो? मैले भन्न चाहन्छु कि मेरिटोक्रेसी यहाँ चाहिँदैन। त्यस कारणले यस्तो तरिकाले दोस्रो कुरा मैले भन्न चाहन्छु, म तिनवटा कुरा उठाउन चाहन्छु, यहाँको पर्यटनको बारेमा, यहाँको कृषिको बारेमा, यहाँको इन्फ्रास्ट्रक्चरको बारेमा। आर्थिक सेक्टर त ध्वस्त पार्यो पारे र मलाई लाग्छ कि दुवैजना सहमत हुन्छ कि देशलाई ध्वस्त पारौँ, हामी दुईजना एकदम राजा जस्तै अगाडि पछाडि गाडी लिएर घुमौँ। सरकारका प्रधानमन्त्री या सत्ता घटकका सभापति दुइटै यसमा दोषी हुन् गभर्नर नियुक्ति नगरेकोमा। दोस्रो कुरा, कृषिमा आधारित हाम्रो जनसङ्ख्या छ, तर कृषिको अहिले मल चाहियो, बिउ चाहियो, बिउ छर्ने बेला भइरहेछ तर मलको हाहाकार छ। र एउटा सशस्त्र नेपाल पुलिस नेपालमा बनाएको छ त्यो जनतालाई दुख दिनको लागि। बोर्डरमा बेचारा दुख गरेर एक बोरा मल लाउँछ, त्यसलाई लट्ठी लगाएर छिन्छ, तर त्यही रातभर तस्करी हुन्छ, त्यसलाई रोक्दैन, किन तस्करी गराउने हाम्रो धर्म हो। त्यस कारणले यहाँ किसानलाई, दोस्रो किसानले भैँसी पालन गर्छ, सरकारले पशुपालनलाई अगाडि बढाउनु पर्ने थियो, उल्टै जसले कृषि त्यहाँलाई दुध विकास संस्थानलाई जसले दुध दिएछ, किसानले दुधको मूल्य पाइरहेको छैन। चिनी मिलमा उखु दिएछ, उखुको मूल्य पाइरहेको छैन। आखिर यो के हो? सरकार मात्र किसान पीडित हो, किसान विरोधी हो? खालि बिचौलिया फ्रेन्डली सरकारले बिचौलियालाई मात्र क्रिएट गर्ने, बिचौलियाको मात्र सरकार बनेर यसले धेरै वितृष्णा जनतामा बढ्दै जान्छ। तेस्रो, हामी जहिले पनि पर्यटनको कुरा गर्छु, तर कहिले पनि पर्यटन स्थलको केही विकास गर्दैन, त्यहाँ जोड्ने कसरी? जस्तै जनकपुर एउटा पर्यटन स्थल हो जानकी मन्दिरको हिसाबले, तर त्यहाँको इन्फ्रास्ट्रक्चर हेर्नुहोस् के छ। जनकपुरबाट कोही लुम्बिनी जान चाह्यो भने कति दिनमा पुग्छ, जिउँदै पुग्छ कि मरेर पुग्छ, त्यो पनि सरकारले ग्यारेन्टी लिन सक्दैन, किनकि नारायणघाट र बुटवलको सडक यति खराब छ। त्यस्तै टुरिस्ट प्लेस हाम्रो पोखरा छ, काठमाडौँबाट पोखरा या लुम्बिनीबाट पोखरा या जनकपुरबाट पोखरा गयो भने कुन अवस्थामा जान सक्छ, यसमा सरकारलाई के मतलब छैन। न सरकारलाई पर्यटन बढाउने मतलब छ, न इन्फ्रास्ट्रक्चर राम्रोसित बनाउँछ, किनकि जम्मै दलीय कार्यकर्ताले निर्माण व्यवसायी सङ्घ बनाएको छ। दोस्रो, न किसानको पेमेन्ट, न मल बिउ दिने। यस्तो अवस्थामा देश अगाडि कसरी बढ्छ, देशको जिडिपी कसरी बढ्छ, देशको अर्थतन्त्र कसरी चलायमान हुन्छ, यसबारेमा सरकार जहिले पनि खालि कसको नियुक्ति गर्ने, कहाँ आफ्नो कार्यकर्तालाई फिट गर्ने, त्यतिमा मात्र अल्झेर देशलाई पुरै।